नमस्कार सम्पूर्णमा। 2082 साल चैत 4 गते बुधबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा भाजपा अध्यक्षका सहयोगी प्रतिनिधि सभामा शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष अमित शाहको सचिवालय सदस्यका रूपमा केही वर्ष काम गरेका व्यक्ति हुन् सन्दीप राणा। शाहको सचिवालयमा रहेर उनले 3 वर्षभन्दा धेरै समय काम गरेका थिए। भारतबाट फर्केर आन्तरिक पर्यटन प्रवर्धनको काममा लागेका सन्दीप नेपाली भाषा संस्कृतिको संरक्षण र प्रवर्धन र शिक्षा क्षेत्रको उत्थानमा सक्रिय छन्। उनी राणा यसपटक पाल्पा 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। संसदीय आचरण सिक्दै रासोपा शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 2/3 बहुमतसहित पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसद छिर्नुअघि सांसदहरूलाई संसदीय अभ्यास र आचरण सिकाउनमा केन्द्रित भएको छ। दुई सदनमा दुई खाले अङ्कगणित, तल्लोमा रासोपा माथिल्लोमा काङ्ग्रेस एमालेकै वर्चस्व शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपालको सङ्घीय संसद दुई सदनात्मक छ। गत फागुन 21 गते सम्पन्न निर्वाचनपछि दुई सदनमा दुई खाले अङ्कगणित हुन पुगेको छ। तल्लो सदन अर्थात् प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीकै वर्चस्व छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
अब लागू वैदेशिक रोजगार विशेषमा खाडीका 7 मुलुकको श्रम स्वीकृति खुल्ला शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले मध्यपूर्वका केही देशका लागि पुनः श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ भने केही मुलुकमा स्थगन यथावत राखिएको छ। युद्धले खाडीका 3.5 करोड आप्रवासी कामदार उच्च जोखिममा शीर्षकमा समाचार प्रकाशित भएको छ। अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वका कारण खाडी क्षेत्रमा कार्यरत करिब 3 करोड 50 लाख आप्रवासी कामदार उच्च जोखिममा देखिएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले ध्यानाकर्षण गराएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। जापानिज इन्सेफ्लाइटिस विरुद्ध खोप अभियान शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रभु बैङ्कका कर्पोरेट एन्ड प्रोजेक्ट फाइनान्स विभाग प्रमुख डङ्गोल पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। स्थानीय तहबीचको सहकार्यले विकासका नयाँ सम्भावना खुल्छ शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। क्यान्सर परीक्षण गर्न काठमाडौँ महानगर र वीर अस्पतालबीच सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। पृथ्वी राजमार्ग विस्तार अझै करिब 100 बिजुलीको पोल सार्न बाँकी शीर्षकमा समाचार प्रकाशित भएको छ। चिनिया राष्ट्रपतिको पुस्तक जलाइएको घटनामा छानबिन गरी कारबाही गर्न गृहको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। वामपन्थीहरू साँच्चै हारेका हुन् शीर्षकमा दामोदर अर्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी घोडे जात्रा किन मनाइन्छ शीर्षकमा विश्वनाथ खरेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। संसदीय मोर्चा बलियो बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रतिनिधि सभा निर्वाचनपछि प्रमुख राजनीतिक दलहरू आआफ्ना संसदीय मोर्चा बलियो बनाउने तयारीमा जुटेका छन्। झण्डै 2/3 बहुमतसहित प्रतिनिधि सभामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई बन्द प्रशिक्षण दिइरहेका छन्। प्रतिपक्षी किताबमा पुगेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायत दलहरू पनि संसदीय मोर्चा प्रभावकारी बनाउने गृह कार्यमा देखिन्छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। देश लोकतन्त्र र संविधानका लागि नयाँ जनमत उपयोग हुन सकोस् शीर्षकमा समाचार प्रकाशित भएको छ। महिलालाई आत्मनिर्भर बनाउन सिलाइ कटाई तालिम शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। फोहोर प्रशोधन केन्द्र बनाउन भरतपुरले छुट्यायो 3 करोड बजेट शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। 13औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला चैत 5 देखि 260 बढी विदेशी कलाकार सहभागी हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। महिला फुटबलमा एपीएफको चुनौती थपिँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। सार्वजनिक ऋण बढेको बढै 8 महिनामा थपियो 2 खर्बभन्दा बढी शीर्षकमा समाचार प्रकाशित भएको छ। जेनजी आन्दोलन पुनर्निर्माण कार्ययोजना आगामी वर्ष तिनै तहका सरकारले बजेट छुट्याउनु पर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल मनी विकमा मञ्जुश्रीको प्रभात फेरी शीर्षकमा समाचार प्रकाशित भएको छ। एभरेस्ट बैङ्कले ऋणपत्र निष्कासन गर्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। इला होटल एन्ड रिसोर्टको सिइओमा लक्ष्मण थापा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।